यो गाईको चाहिँ समस्या चाहिँ लामो समयदेखि समस्या, दाइले अब घाँस पनि दाना पनि सबै थोक मिलाएर खुवाउँदै हुनुहुन्थ्यो। तर यो के थियो भन्दाखेरि चाहिँ यसले जुन किसिमले चाहिँ जिउ लिन पर्ने थियो त्यो जिउ नलिएको अवस्था थियो। पोषण तत्त्व यसले पर्याप्त मात्रामा पाएको अवस्थामा पनि यसले चाहिँ त्यो हिसाबले चाहिँ उत्पादन दिन नसकेको थियो। खान्थ्यो, खाएका कुराहरूलाई त्यही हिसाबले चाहिँ नपचेर दिशाका माध्यमबाट बाहिर निकालेको एउटा अवस्था थियो। दोस्रो अवस्था भनेपछि खाइसके पछाडि यो बसे पछाडि उठाउन चाहिँ यसलाई एकदमै गाह्रो हुने होइन, बसे पछाडि चाहिँ उठाउन एकदमै गाह्रो हुने, सकस हुने अवस्था थियो। र अहिले हामीले अरू लक्षण पनि हेर्दाखेरि चाहिँ यसमा पक्कै पनि केही न केही किलाकाटी फलामहरू घोचेको अवस्था हुन सक्ने भनेर हामीले निदान गऱ्यौँ। निदान चाहिँ हामीले अर्को एउटा चाहिँ हामीले बाहिरी लक्षणपत्र पनि हेऱ्यौँ। दोस्रो भनेको हामीले यो हेर्नको लागि एउटा चाहिँ हामीसँग प्रविधि छ, त्यो प्रविधि मार्फत पनि हामीले हेऱ्यौँ। हेरिसके पछाडि हामी कन्फर्म भयौँ यसमा छ भनेर। त्यस पछाडि चाहिँ यहाँ डाक्टर साहबले देखाउनुहुन्छ यसमा के के निक्ल्यो भनेर।
सानोसानो एउटा किलो छैन।
यसमा चाहिँ हामीले
किन भुइँमा फ्याँक्यो?
भुइँमा फाल्नुभयो त्यही।
भुइँमा फ्याँकियोले फुकालेर भुइँमा फ्याँक्यो।
ल त्यस पछाडि डाक्टर साहबले देखाउनुहुन्छ यहाँ चाहिँ यति किलाहरू तारहरू आएको अवस्था छ।
सानसानो पिनहरू, पैसा छ।
यो चाहिँ पैसाहरू पनि आएको अवस्था छ। यहाँ थुप्रै एउटा किला चाहिँ हरायो होइन, यहाँ झऱ्यो, अहिले झऱ्यो होइन, एउटा झरेको झऱ्यो, ठुल्ठुलो पनि आएको थियो दुईवटा, अरू सानसानो चाहिँ थुप्रै छ हेर्नुहोस्।
झऱ्यो।
अब यसले समस्या गराएको अवस्था थियो। अब भोलिदेखि यो गाई पक्कै पनि अहिले जति यसले पोषण तत्त्व पाएको थियो त्यति नै पोषण तत्त्व पाए पनि उत्पादन पनि बढ्छ, दुध उत्पादन पनि बढ्छ, यसलाई धेरै सजिलो हुन्छ। र त्यही भएर सबै किसानहरूले चाहिँ सतर्क हुन जरुरी छ। सबै किसानहरूले चाहिँ यो विषयमा जान्न जरुरी छ। यहाँ धेरै उपचारहरू गरिएको छ, औषधिहरू खुवाइएको छ, धेरै थोकका भिटामिन मिनरलहरू विभिन्न किसिमका औषधि खाँदाखेरि पनि गाईमा टसको मस नभएको अवस्था छ। तर निदान गर्न जरुरी छ। यसमा कुनै समस्या त्यस्तो छ भने पछाडि हामीले तुरुन्त जति सक्यो चाँडो निकाल्न जरुरी छ। हस्, धन्यवाद।